उनको खोजीका लागि आफन्तहरू भारतसम्म पनि 3 पटक पुग्नुभयो, तर कुनै पनि उहाँले भारत गएर पनि भेट्न समेत पाउनु भएन। अर्थात् सुनिताको अवस्था के छ, सुनिता कहाँ छिन्, उनको विवाह भयो या कुनै ठाउँमा काम गर्छिन् भन्ने कुनै पनि जानकारी परिवारले दिल्ली पुग्दा पनि पाउन सकेनन्।
त्यही छोरी अब कतैबाट रिँगाइ घुमाइ ल्याइदिएपछि त्यही राम्रो छ मलाई सरहरू के किन अब आउने हो कि होइन कि, अनि को ठाउँ चाहिँ के ठाउँ चाहिँ गई फोन फान पनि केही नहुने, त्यो खबर पनि नआउने, अनि मरी कि बाँची कि मलाई त्यति आशा छ।
अब के के गर्ने तयारी गरिराख्नु भएको छ त? अब यत्रो 6 वर्षसम्म बहिनी भेटिनु भएन होइन, अब खास हुन्छ नि कुनै न्यायालयमा जाने अथवा न्याय माग्ने, प्रहरीका उजुरी दिने तयारी गर्नु भएको छ। अब जे भयो भयो, अब आउँछ कि आफै के अरे आइहाल्छ कि भन्ने अवस्थामा पुग्नु भएको छ त?
अहिले त हामीहरूले मुद्दा नै जारी गरिसकेका छौँ। तर कानुनले पनि अब लास्टै अब 6 वर्षसम्म अब यति करिकसाउ गऱ्यौँ हामीहरूले, 3-3 पटक पनि भारतमा गयौँ, त्यति गर्दाखेरि पनि केही सिप लागेन। त्यतिखेर पैसा पनि एकदमै खर्च भयो। अब चाहिँ अब लास्टै स्थिति अब मुद्दा हालेका छौँ के अरे, मुद्दा हालिसकेपछि अब के हुन्छ, अब जीवरकाले पनि साथ गर्छ भन्ने एकदम पुरा आशा लिएर अनि मुद्दा लड्नेछौँ।
भनेपछि अन्तिम आश भनेको अब न्यायालयले हामीलाई न्याय दिनेछ भन्ने हो।
हजुर, न्यायले नै न्याय दिन्छ भन्ने मनमा त छ, अब कतिको गर्नुहुन्छ हेरौँ।
दर्शकबिन, 2071 सालमा गुर्बाकोट नगरपालिका वडा नम्बर 9 बोटेचौरकी सुनिता विकलाई आफ्नै दिदीले भारतमा लिएकी हुन्। भारतमा आफू एक्लै भएकाले बहिनीलाई सँगै राख्ने भन्दै परिवारको सहमतिमा भेरीगङ्गा नगरपालिका मैनतडाकी ममता विकले सुनितालाई भारत लिएकी हुन्। तर सुनितालाई भारत लिएको 6 वर्ष पुगेको छ। उनको अहिलेसम्म पनि अवस्था अज्ञात नै छ। उनको खोजीका लागि आफन्तहरू भारतसम्म पनि 3 पटक पुग्नुभयो, तर कुनै पनि उहाँले भारत गएर पनि भेट्न समेत पाउनु भएन। अर्थात् सुनिताको अवस्था के छ, सुनिता कहाँ छिन्, उनको विवाह भयो या कुनै ठाउँमा काम गर्छिन् भन्ने कुनै पनि जानकारी परिवारले दिल्ली पुग्दा पनि पाउन सकेनन्। यता परिवार सुनितासँग सम्पर्क नहुँदा चिन्तित छन्। उहाँको बुढा आमा अहिले पनि रोइराख्नु भएको छ, मेरो छोरीको अवस्था के छ भनेर उहाँ चिन्तित बनिराख्नु भएको छ। न्यायको लागि ठाउँ ठाउँ दौडिरहनु भएको छ। छोरी स्वयं खोज्न पनि उहाँ भारत समेत पनि पुग्नुभयो, तर छोरीको कुनै पत्ता समेत पाउनु भएन। यहाँबाट परिवार भारत पुगिसकेपछि पनि आफ्नो छोरीको, उहाँको आमा अहिले मसँगै हुनुहुन्छ, उहाँ भारतमा उहाँको कुनै पहिचान, उहाँको कुनै पनि जानकारी नपाइसकेपछि उहाँ पुनः नेपाल फर्किनु भयो। नेपाल फर्किसकेपछि प्रहरीले कहाँ उहाँले ठाडो निवेदन दिनुभयो। प्रहरीले ममतालाई झिकायो र उनी ममता यहाँ आइसकेपछि पनि उहाँ कुनै पहिचान त खोलेन, तर पछि ममताले उहाँलाई फेरि भारत लिएर जानुभयो। तर ममताले नेपाल आइसकेपछि उहाँको परिवारलाई डर धम्की समेत दिनुभएको उहाँहरूले बताउँदै आउनुभएको छ। आशा छ यो भिडियो हेरेर 6 वर्षदेखि हराइरहेकी सुनिताको खोजीका लागि साथ दिन सक्दो सेयर गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब यसै विषयमा रहेर सुनिताको आफन्तसँग हामी कुराकानी गर्नेछौँ। अहिले हामीसित उहाँको आमा हुनुहुन्छ, उहाँबाट सबै कुराहरू र सबै जानकारी लिनेछौँ। खास घटना के भएको हो भन्ने विषयमा सबै कुरा आमाबाट लिनेछौँ र त्यसपछि उहाँको दिदीहरू हुनुहुन्छ, उहाँसित पनि कुरा गर्नेछौँ। कति दुःख पाउनुभयो खोजबिनको लागि, यी सबै कुराहरू आज यो भिडियोमा हामीले समेटेका छौँ। आमा, हजुरको नाम भनिदिनुहोस् त।
नन्दकली विक सर।
नन्दकली विक।
हजुर।
सुनिता कति सालमा हराएकी हुन् हजुरको छोरी? कति वर्षकी थिइन्?
13 वर्षकी थिएँ, अहिले हराएको 6 वर्ष भयो।
6 वर्ष भयो। यो बिचमा के के गर्नुभयो छोरीको खोजीको लागि? हुन्छ नि आफूले गर्ने, अब जसले लगिन्, हजुरहरूको नाता, खास हजुरहरूको नाता के हो? जो छोरी हजुरको लगेर गइन् नि भारत, उहाँहरूको र हजुरको नाता के हो खास?
भदैनी हो।
नाम भन्नुहुन्छ?
ममता विक।
उहाँले नै लगेको हो?
उहाँले नै लगेको।
उहाँ के स्वयं हजुरको घरमै आएर लिनुभएको हो कि अथवा के भयो?
घरमै आएर लगिन्। अब कति वर्ष 12-13 वर्षसम्म फुपूदैनीको भेट भएको थिइनँ। कहाँबाट आएर मेरो इन्डियामा बिहा भएको छ फुपू, मैले नानीलाई लग्छु भन्दाखेरि मेरो छोरीलाई नलगिदेऊ, मेरो छोरी कतै हराउले अनि भन्दाखेरि नै मेरो लोग्ने अफिसमा जान्छ, मैले अफिसमै बसाल्छु, दुई बिनी उहाँको भाषा म बुझ्दैन, दुई बिनी साथै हिँड्ने साथै घुम्ने आफ्नो आफ्नो भाषासित भनी यहाँबाट लगी। यहाँबाट लगिसकेपछि 4 दिनका फेरि मैले बहिनीलाई के ल्यान मेरो मुटुमा किलो ठोक्न ल्याएर रहेछु भन्ने खबर सुने। त्यहाँबाट छिट्टो मेरो छोरीलाई यहाँ पठाइदियो भन्दाखेरि तैँले यस्तो भनिस् गरे भन्दाखेरि मैले त्यो भन्दै भनिनँ, कसले भन्यो अनि नै भन्न भनी।
त्यहाँबाट अर्कोचोटि फोन गर्दाखेरि मेरो दिदीका घर गई भनी। दिदीका घर किन पठाइस् तैँले, मसित बसाल्छु भन्दा भन्दा दिदी घर किन पठाइदिइस् तैँले? नि मैले त धौधौको निकासा गरेको थिएँ भने मेरो छोरीलाई किन फेरि त्यहाँ पठाइस्? नि तैँले त्यही चालसाथ गर्न अब लगे होस् अनि भन्दाखेरि ताराले म लग्छु भनेर लगी भन्न भनी। त्यहाँबाट ताराहरूसित अब त्यही भदैनी हुन् दुई बहिनी।
तारा भन्ने को हुन् त उहाँ? ए,
त्यहाँबाट भन्दाखेरि तिमीले यस्तो किन गर्छौ, मेरो छोरीलाई छिटो ल्याइदेऊ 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 भन्दाखेरि तब तेरी छोरीलाई हामीले अटोमा हालिकन पठाइदियौँ त्यहाँ। भन्दाखेरि एक महिनासम्म त्यसले फोन गरिने। त्यहाँबाट हिमाचल मेरो छोरी चाहिँ छोरीलाई भने मैले बाबु मसित ताराले फोन गरिदिने, बहिनी कता गई क्या गरी उताबाट पठाइदिएला भने चाहिँ तैँले फोन गर भनेर मेरो जेठी छोरीले फोन गरिकन खै त अनि बहिनी खै भन्ने बेला थिइन्। अनि मैले त बहिनीलाई पठाइदिएँ दिदी हे नि भनिकन भनी चाहिँ यहाँबाट भन्दाखेरि आमाले त उहाँ भारतमा जेठी छोरी अहिले 23 वर्ष भयो ऊ चाहिँ
हजुरको जेठो छोरी पनि भारतमै हुनुहुन्थ्यो? ए, उहाँले भारतबाट म
भारतबाट फेरि आमा ताराले त पठाइदिएले गरे त्यहाँ आए छैन र अनि भन्न भनी आउँदा भन्दाखेरि पछि त्यसले हामीलाई कता कता घुमायो, कहिले कतै त्यसकी आमालाई भने मैले कहिले कतै घुमाएँ कहिले कतै घुमाएँ, हामीलाई घुमाउनै ठिकै बनायो त्यसले। अरू घुमाउनै ठिकै बनायो। आउँदा लास्टमाथि तपाईँ गएपछि आउँछ अनि भने दिल्ली पुगेँ। उहाँ गइकन पनि अर्को जना मान्छेलाई सिकाएँ त्यसले, तेरी छोरी यसरी लगेछ भन्थे। मैले त्यसलाई त मलाई थाहा छैन भने तेरी छोरीले मेरा घरबाट त्यसरी निकालिल्यायो हो। म अन्त भन्दै भन्दैन अनि भन्दाखेरि त्यहाँबाट पछि त्यसले मलाई लगिन उहाँ रुवा बास बनाइकन 5 दिनसम्म मलाई त्यस्तै गरे। आउँदा त्यस्तै गराउँदाखेरि पछि मैले भने कि म गइजान्छु नेपालमा। पछि यहाँ आएँ म, यहाँ आएको 9 दिन भएको थियो। फेरि लौ तपाईँकी छोरी भेटी गरे अनि जाने हो भन्दाखेरि मैले साइली छोरीलाई पठाएँ। ऊ जेठो हुने नाति 2 वर्षको थियो, साइली छोरीलाई पठाउँदाखेरि पनि साइली छोरीलाई पनि त्यस्तै बनाएँ। मलाई त मम्मीले नजाऊ भन्नुहुन्थ्यो, म आएर पनि मलाई पनि यस्तै तर्पाए अनि भनेर पछि साइली छोरीले तेरी छोरी हेर्दा बादसे अनि पिलनमा जानुपर्छ भन्दाखेरि मेरो छोरीले कता जम्मा उसैकी छोरीले दुइटीले जम्मा गरिकन आज पिलनको टिकट काटौँ भोलि जाउँला भन्ने बेला थिएन। लौ तेरो छोरी त्यहाँबाट फरार भइए भन्थे। अन्त मेरो छोरी आई। अन्त छोरी आएपछि त्यहाँबाट के गर्नुपर्छ आमा, कस्तो गर्नुपर्छ भनिकन हामीले महिला हजमा गइकन निब्जन दियौँ। निब्जन दिएपछि खोजी तलासी धेरै गऱ्यौँ। त्यहाँबाट जिपर्का गयौँ। जिपर्कामाथि त्यहाँबाट नि सुनितालाई कागज एक फेर फेरि आफैले छोरीलाई लगेर काम लगाएर यति पैसा लिएर आयो कि भन्ने गराइदिए सर। मलाई दोष त्योको पनि दोष छ।
ए भने चाहिँ भारतमा हुँदाखेरि कागज गराउने को, ममता कि निष्पत्ति?
निष्पत्तिले गरी यहीँ भनिदिई, निष्पत्तिले बनाएर लिएर आई त्यो कागजले जिपर्कामा दिए। जिपर्कामा दिने बेला मलाई बोल्न दिएनन्। अनि तैँले त कागज तेरी छोरीलाई बेचेर लिएर आएर तैँले तेरी छोरीलाई बेचिन आएर रहेछस् भनेपछि कसरी यसले ममताले लगिन बेची भन्दाखेरि होइन मैले मेरो छोरीलाई बेचिनँ, त्यसले घरैमा आए लगी।
जस्तो हजुर भारत जानुभयो, भारतमा त्यहाँ के के गर्नुभयो, कति दुःख पाउनुभयो?
भारतमाथि लगिन अब उसले यसलाई समा भनिन्, उनीहरूलाई धम्की दिई, उनलाई मैले समात्न सकिनँ अनि तैँले किन समात्न सकिनस् भन्ने उसको कुरा भयो। म त्यसलाई समात्न, म तैँलाई समात्ने भन्ने मेरो कुरा भयो।
सुनितालाई खोज्न भारत जानुभएको उहाँको दिदी पनि यहाँ हामीसँगै हुनुहुन्छ, उहाँको पनि भनाइ समेट्दैछौँ। उहाँले आफ्नो बहिनी खोज्नलाई के के गर्नुभयो र अब यति 6 वर्षसम्म उहाँहरूले कैयौँ अनेकौँ प्रयास गर्नुभयो, तर आफ्नो बहिनीको पहिचान भनौँ न, बहिनी कहाँ छिन्, के गर्दैछिन्, जिउँदैछन् या मरिसकिन्, कुनै अत्तो पत्तो लाग्न सकेको छैन। यो अवस्थामा उहाँहरूले पाउनुभएको दुःख र अब 6 वर्षसम्म पनि कुनै खोजबिन अथवा उनको पहिचान नभइसकेपछि अब खास कानुनी दायरामा उहाँहरू अब जानुभएको छ। अब न्यायालयले एउटा हामीलाई न्याय दिन्छ कि भन्ने अन्तिम आशमा हुनुहुन्छ र न्यायालयसम्म पनि पुग्नु भएको छ। यही विषयमा रहेर म थप कुराकानी अगाडि बढाउन चाहन्छु। हजुरको शुभ नाम भनिदिनु न बहिनी।
सीमा विक।
सीमा विक।
हजुर
जस्तो सुनितालाई त भारत आमालाई नै आएर उनले आमालाई सबै फकाएर ममताले राम्रैसँग पाल्छु भनेर भारत त लगिन् होइन?
हजुर
लगिसकेपछि तपाईँले के के गर्नुभयो भनौँ न, 6 महिनापछि सम्पर्क पनि भएर रहेछ सुनितासँग तपाईँहरूको होइन? अब त्यसपछि हालसम्म पनि कुनै सम्पर्क केही पनि नभएको हो।
हजुर, सम्पर्कमा नआएपछि हामीहरूले चाहिँ फोन गरेर हाम्रो बहिनीलाई छिटो पठाइदिए होइन भने हामीहरू यहाँ मुद्दा गर्छौँ अनि भन्दाखेरि चाहिँ खुद निष्पत्ति आएर अनि अहिले मुद्दा नगर, हामीहरू चाहिँ अहिले खोजी पहिला मिलेर खोजी गरौँ भन्दाखेरि पहिला आमा जानुभयो, त्यसपछि म इन्डिया गएँ। अनि इन्डिया गइसकेपछि त्यहाँ गएर पनि इन्डिया
कुन ठाउँ जानुभयो इन्डिया? ए
दिल्लीमा गइसकेपछि अनि उहाँ पनि जे होस् त्यहाँ गइसकेपछि अब तिनीहरू हामीले तिनीहरूलाई सुम्पेको, तिनीहरूले फेरि अरू मान्छे देखाएपछि अनि यहीलाई समात, तैँले समात्ने हो, तैँले त लड्ने हो, यिनीहरूसँग लड्ने हो भन्ने कुरा चाहिँ त्यहाँ गएर गरिसकेपछि अब तिनीहरूलाई त मैले अब अर्काको ठाउँमा कसरी गर्न सक्छु र होइन। अब इन्डियाको ठाउँमा मलाई पनि अब बेचिदिन्छन् कि केही गरिदिन्छन् कि कतै नराम्रोमा पो हालिदिन्छन् कि भन्ने डरले मैले तिनीहरूसँग बोलेन। तपाईँहरूले लग्नु जसरी लग्नु भएको हो त्यस्तरी हामीहरूलाई बहिनी झिकाउनु पर्छ, म कसैसँग लड्दैन, लड्ने तपाईँहरूसँग भन्दाखेरि अनि तिनीहरूसँगको साँडो मान्डो त के थियो हामीलाई थाहा थिएन होइन। तर एक ठाउँमा भेटेपछि गोवामा छि, त्यहाँ जान प्लेनमा कति 1 लाख रुपियाँ कति रुपियाँ लाग्छ, ल त्यहाँ भेटियो अरे, ल जाने अब भन्ने कुरा गर्दाखेरि चाहिँ अनि हामीहरू तयार भयौँ। तयार हुँदाखेरि भोलिपल्ट ल त्यहाँबाट पनि छैन भन्ने कुराहरू चाहिँ त्यहाँ जे होस् त्यहाँ नाटक मात्रै हुने के, अरू बहिनी त भेटाउनु त कहाँ छ कहाँ, त्यहाँ नाटक मात्रै हुने, त्यस्तो सिस्टमको त्यो बनावटी कुरा बढी गर्ने, आज एउटा कुरा फेर्ने, अर्को दिन अर्को कुरा फेर्ने, त्यस्तै गरेर सर मैले 10 दिनसम्म त्यहाँ बसेँ म।
ए ए भनेपछि बनावटी कुराहरू बढी हुन। ए
आफ्नो बच्चा 2 वर्षको बच्चा छोडेर अनि बहिनीलाई खोज्ने क्रममा त्यस्तो भएको मलाई।
जस्तो हजुर भारत पनि पुग्नुभयो, भारतमा माइती नेपाल पनि थियो होइन, माइती नेपाल समेत पुग्नुभयो कि पुग्नु भएन, अथवा माइती नेपालले त्यहाँ सहयोग गर्यो कि गरेन, के भने त माइती नेपालले?
हजुर। माइती नेपालमा चाहिँ त्योभन्दा पहिला चाहिँ मुद्दा मामिला गर्ने बेला त्यतिखेर मुद्दा मामिला केही पनि थिएन, मिलेरै गरौँ भन्ने थियो। हामी त्यहाँ इन्डियामा माइतीमा गएनौँ, माइती इन्डियामा गएनौँ।
ए
माइती इन्डियामा चाहिँ पछि उताबाट आइसकेपछि अनि हामीले पुलिस केस गरेको हो।
ए
माइती इन्डियामा जाने त अरू हुनुहुन्छ, मेरो श्रीमान पनि जानुभएको, मेरो आमाजु दिदी पनि जानुभएको, आमाजु दाइ पनि
के के भनेछ त उहाँहरूलाई? हजुरलाई पनि भन्नुभयो होला माइती नेपालले के के भनेछ?
अब उहाँहरू सबै मिलेर गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ खुद अब ममता विक, जो ममता विकले लैजानु भयो, ममता विकले लगिसकेपछि अनि 4जना मान्छेहरू लैजानु भयो, मेरो आमा, मेरो आमाजु दिदी, आमाजु दाइ अनि मेरो श्रीमान जानुभयो। जाँदाखेरि अनि माइती नेपालले चाहिँ यस्तो भनेछ कि म खुद ममता त पीडित हो भन्नाले जो लैजाने मान्छे छ नि त्यो खुद पीडित हो, त्यसलाई त हामीले उद्धार गरेका हौँ भने कसरी बेच्न सक्छ उसलाई भन्ने कुराहरू त्यस्तरी कुराहरू फेरे के त्यहाँ गएर
ए भनेपछि हजुरहरूको पीडामाथि झन् सहजीकरण गर्नुको सट्टा उनीहरूले चाहिँ यसले चाहिँ गरेकै होइन होला भन्ने खालको दाबी गर्यो।
भन्ने खालको दाबी गरे। हजुर, त्यस्तै होइन भनेर जिते।
ए ए भनेपछि अब त्यो पेरिफेरीमा अब हजुरले जति दुःख पाउनुभयो नि, अब एउटा सदस्य नै गुमाउनु भएको छ भनौँ न, अब के अरे अहिलेसम्म पहिचान नलाग्नु भने अब के छ कसो छ थाहै छैन भने चाहिँ अब एउटा गुमाएकै सरह नै त भयो होइन। अबको आश अथवा अबको अपेक्षा के हो त हजुरहरूको?
अब चाहिँ के हो भनेपछि अब हामीहरूले चाहिँ बहिनी जताबाट पनि भेटियोस् भन्ने चाहिँ मुद्दा गरिसकेका छौँ होइन। अब जति सक्दो कानुनीले पनि अब सहयोग गर्नु पर्यो अनि जतिजना अब दर्शकवृन्दहरूले पनि अब मिडियामा पनि आउन पुग्यो यो। अब जति सक्दो सुनिता जहाँबाट पनि भेटियोस् अनि उसले जस्तै सुनिता बेचेको जस्तै गरेर त्यस्तो अरू अरू पनि त्यस्तो नहोस्। अब बेचबिखन सकभर त बेचबिखन त अब आफ्नो मान्छेले पनि बेच्न त कहाँ सक्छ र भन्ने चाहिँ बेच्दैन होला भन्ने हाम्रो मनमा त लाग्छ, तर जो मान्छेले जसरी लगेको हो त्यसरी ल्याइदिनु पर्छ भन्ने चाहिँ छ।
भारत जाँदाखेरि कसरी जानुभयो?
मेरो आमा ठाउँ ठाउँ गाउँभरि माग्दै हिँड्दै पनि गर्नुभयो, 5 रुपियाँ पनि उठाएर एउटा घरबाट माग्न 5 रुपियाँ दिँदाखेरि कस्तो मन हुन्छ, 5 ए घर घरै अब हुन त अब अरूहरूले पनि दिन त अब कहाँ त्यति धेरै दिन सक्छन्, सबैको स्थिति त्यस्तै हुन्छ होइन। अब कोही 5 कोही 10 गरेर त्यस्तै गरेर उहाँले चन्दा उठाउनु भयो। अनि मेरो दिदीको नाताले मैले चर्चबाट पनि बेथेल चर्चबाट 3000 रुपियाँ सहयोग, आवाजबाट 3000 सहयोग, अनि अर्को संस्था के हो त्यो नाम चाहिँ अलि उ भएन, उहाँ संस्थाबाट चाहिँ 5000, आफन्तका रिलेटिभहरूले त कोहीले 1000, कोहीले 500, कोहीले 100, यस्तै गरेर त आफन्तहरूले सहयोग गरे हो। यसरी भाडा जुटाएर अनि जीवर्कामा कागज गरेर अनि गएको।
अब के के गर्ने तयारी गरिराख्नु भएको छ त? अब यत्रो 6 वर्षसम्म बहिनी भेटिनु भएन होइन, अब खास हुन्छ नि कुनै न्यायालयमा जाने अथवा न्याय माग्ने, प्रहरीका उजुरी दिने तयारी गर्नु भएको छ? अब जे भयो भयो, अब आउँछ कि आफै के अरे आइहाल्छ कि भन्ने अवस्थामा पुग्नु भएको छ त?
अहिले त हामीहरूले मुद्दा नै जाहेर गरिसकेका छौँ, तर कानुनले पनि अब लास्टै अब 6 वर्षसम्म अब यति करिकसाउ गऱ्यौँ हामीहरूले, 3-3 पटक पनि भारतमा गयौँ, त्यति गर्दाखेरि पनि केही सिप लागेन। त्यतिखेर पैसा पनि एकदमै खर्च भयो। अब चाहिँ अब लास्टै स्थिति अब मुद्दा हालेका छौँ के अरे, अब मुद्दा हालिसकेपछि अब के हुन्छ, अब जीवरकाले पनि साथ गर्छ भन्ने एकदम पुरा आशा लिएर अनि मुद्दा लड्नेछौँ।
भनेपछि अन्तिम आश भनेको अब न्यायालयले हामीलाई न्याय दिनेछ भन्ने हो।
हजुर, न्यायले नै न्याय दिन्छ भन्ने मनमा त छ, अब कतिको गर्नुहुन्छ हेरौँ।